एक फ्रान्सबाट आएको केटा जसले चाहिँ तहल्का पिट्यो, मोनाकोबाट हुँदै पिएसजी हुँदै अहिले म्याड्रिडमा। जब म्याड्रिडमा फर्स्ट फर्स्ट टाइम आएको थियो, गोल हान्न सकिरहेको थिएन, चान्स क्रिएट गर्न सकिरहेको थिएन, फिनिसिङ गर्न सकिरहेको थिएन, टिमलाई विन दिन सकिरहेको थिएन। अहिले Mbappe one of the best striker of La Liga and the world छ। कारण मेहनत, परिश्रम एन्ड बार्सिलोनासँगको अफसाइड ट्र्याप। सिटीलाई सिटीकै होममा 3-2ले हराएर आएपछि अहिले आफ्नो होम ग्राउन्डमा सिटीलाई 3-1ले हरायो म्याड्रिडले। किलियन एम्बापेको ह्याट्रिक, निको गोन्जालेजको 90+1 गोल, जसले केही गर्नु त्यत्रो कन्ट्रिब्युसन गर्न सकेन। अनि रोड्रिगोको प्लेइङ स्टाइल, खेल्ने तरिका, ऊ त म्याड्रिडको लागि एक शैतान हवान छ मान्छे। छ भिनी जुनियरको रन, बेलिङ्गमको मिड अनि असेन्सो एन्ड रुडिगरको डिफेन्स, असेन्सोको एसिस्ट, जसले गर्दा एम्बाप्पेको त्यस्तो ब्युटिफुल गोल, जसले गर्दा चाहिँ उनीहरूलाई राउन्ड अफ 16मा पुर्याएको छ। एग्रिगेटमा चाहिँ 6-3ले हराएको छ म्याड्रिडले। किलियन एम्बाप्पेको ह्याट्रिक, 3-1 से विन सेक्योर अन बर्नाब्यू। यस्तोमा चाहिँ निको गोन्जालेजले 90+1मा गोल हान्दा पनि त्यस्तो केही कन्ट्रिब्युसन गर्न सकेन उसले। योभन्दा अगाडिको म्याचमा सिटीको डिफेन्सिभलाई पुरै लिक थियो हिजो, पुरै जताचुल्ल फताभुङ्ग थियो, जसले गर्दा चाहिँ एम्बाप्पेले कुनै पनि कसुर छोडेन। अनि एम्बाप्पेको पेसको अगाडि सिटीको डिफेन्डरदेखि दुईवटा गोल त त्यसरी आयो। ओभरअल्ली रियल चाहिँ च्याम्पियन लिगमा ब्याक भइसकेको छ। पहिला पहिलाको गेमहरूमा ड्र विन भइरहेको थियो, पछिको केही गेमहरूमा चाहिँ उसले आफ्नो फर्म कन्टिन्यू गरेर चाहिँ यहाँसम्म पुगेको छ। अब राउन्ड अफ 16मा चाहिँ रियल मेड्रिडको चाहिँ कि एथलेटिको मेड्रिड कि बायर लेभरकुसनसम्म पर्नेवाला छ। किलियन एम्बाप्पेले चाहिँ अब Europe one of the giant हो युरोपको हो। हिजो चाहिँ हल्यान्ड चाहिँ खेलेको थिएन। त्यसपछि अब त्यही हो, उनीहरूको इन्जोरबाट रिटर्न भएको सबै प्लेयरहरूले पनि कन्ट्रिब्युसन गर्दा छन्, डेभिड अल्बादेखि रुडिगरदेखि सबै प्लेयरहरू। अब रियललाई चाहिँ त्यस्तो गाह्रो केही छैन। लालिगामा चाहिँ 50-51 पोइन्टको ड्र छ दुइटै टिममा, बार्सा र रियलमा। 50मा चाहिँ एथलेटिको म्याड्रिड छ। त्यहाँ पनि रियलले चाहिँ हेर्नुपर्ने हुन्छ आफ्नो गेमहरूमा चाहिँ। 8 सुट अन टार्गेट हानेको थियो, जसमा चाहिँ सिटीले 4 हानेको थियो। पोजिसन वाइज चाहिँ दुइटै 50-50 थिए उसरी। अनि पासेस वाइज चाहिँ सिटी धेरै राम्रो थियो। धेरै जस्तो गेमहरूमा हामीले देखेका हुन्छौँ नि, जुन टिमको पासेस पोजिसन धेरै छ नि त्यही टिमले हारिरहेको हुन्छ वर्ल्ड कपदेखि सबै कुराहरूदेखिमा। वर्ल्ड कपमा अर्जेन्टिना र साउदीको गेममा पनि त्यही भएको थियो, position wise, shoot on target wise सबै अगाडि थियो। बट लास्टमा जब गोल कसले खायो, दुई गोल अर्जेन्टिनाले खायो। गेम हेर्दाखेरि त्यस्तो एकदम हाई भोल्टेज पुरै झगडै होला जस्तो साउथ अफ्रिकन पारामा त्यस्तो त थिएन। म्यान्चेस्टर सिटी चाहिँ 2012-13को सिजनपछि चाहिँ फर्स्ट टाइम यसरी राउन्ड अफ 16भन्दा अगाडि नै नकआउट भएको छ। अनि त्यसपछि आज चाहिँ यो चाहिँ पेप गार्डियोलाको चाहिँ यो सिजनको 13 डिफेट हो। अनि रियल म्याड्रिड चाहिँ आफ्नो फर्ममा ब्याक छ। अब हेरौँ आउने दिनहरूमा कस्तो हुन्छ, के हुन्छ। हिजोको एम्बाप्पेको गेम पनि धेरै राम्रो थियो। एम्बाप्पेको, भिनीको, रोड्रिगोको, अनि त्यसपछि भलबाडेको। भलबाडे त जुन ठाउँमा प्लेयर खेलाए पनि खेल्ने प्लेयर हो। दिपेन्द्र सिंह ऐरी जस्तो अलराउन्डर पर्फर्मेन्स गर्ने, डिफेन्सिभ पनि खेल्छ, फ्रन्टमा पनि खेल्छ, स्ट्राइकर पनि खेल्छ, सेन्टर मिडफिल्डर पनि खेल्छ, सब खेल्छ उसले। लेफ्ट ब्याक पनि खेल्ने, सब खेल्ने। एन्सेलोटीले चाहिँ उसलाई त्यो ट्रेन गराइसकेको छ कि कोही प्लेयर यो पोजिसनमा त इन्जर भयो भने ल त जाने, त्यहाँ यो पोजिसनमा राम्रोसँग खेल्ने भनेर एन्सेलोटीले भनिसकेको छ। अनि भलबाडे त्यो आफ्नो पोजिसनमा चाहिँ एकदम कठोर भएर, निरत भएर त्यहाँ प्लेयर गरेर हुन्छ कि। एउटा प्लेयर भइसकेपछि त्यो खालको चाहिँ खुबी हुनुपर्छ। अहिलेको पछिल्लोको समयमा चाहिँ one of the best midfielder of यो जेनेरेसनको चाहिँ भलबाडे हो। बाप्पेले 78 मिनट प्ले गरेर 3वटा गोल अनि त्यो 7वटा सुट हानेको थियो, जसमा चाहिँ बाप्पेको रेटिङ 9.7को रेटिङमा खेलिरहेको छ, जुन एउटा स्ट्राइकरमा हुनुपर्ने खुबी हो। नाइनभन्दा एबभ नै हुनुपर्छ। त्यो चान्स, दुईवटा चान्स क्रिएट गरेको थियो है बाप्पेले। अनि भिनीको पनि हिजो धेरै राम्रो नै गेम थियो। 7.4को रेटिङको साथ भिनीले खेलेको थियो, 3वटा सुट हानेको थियो, 89 मिनट खेलेको थियो। भिनीको पनि थियो। मलाई त गेम चाहिँ रोड्रिगोको मन परेको थियो कि रोड्रिगो चाहिँ सिटीको अगेन्स्टमा चाहिँ एकदम त्यो नै यो टिमसम्म त मैले जित्नै पर्छ, यो इन्डिया पाकिस्तानको गेम जस्तै हो, नेपाल युएईको क्रिकेट गेम जस्तै हो, जस्तै भइरहेको हुन्छ यिनीहरूको चाहिँ। रोड्रिगोको चाहिँ एसिस्ट एउटा दिएको थियो, उसले चाहिँ बाप्पेलाई सेट दिएको थियो। 8.5 रेटिङको साथमा 90 मिनट प्ले गरेको, 3 सुट अनि एउटा चाहिँ एसिस्ट। अनि असेन्सोको कुरा गरौँ। असेन्सो त अहिले पछिल्लो टाइममा एकदम कुबार्सीसम्म दाँजिने प्लेयर हो। अब 22 इयरको भए पनि उसले चाहिँ स्पेन टिमको लागि चाहिँ कत्रो कन्ट्रिब्युसन गर्न सक्छन् यिनीहरू प्लेयरहरूले। उसले, कुबार्सीले, धेरै छन्, यङस्टरहरू धेरै छन्। स्पेनको आउने गेमहरू, आउने कन्ट्रीको गेमहरूबाट चाहिँ यिनीहरू को को के के हुन्छन् हेर्नुपर्ने हुन्छ। यिनीहरू एकदम पोटेन्सियल भएको प्लेयरहरू। असेन्सो, जसले चाहिँ हिजो एउटा एसिस्ट दियो, अनि त्यसपछि एकुरेट पासेस 38मा चाहिँ 36वटा पासेस कम्प्लिट गरेको थियो। भलबाडेको कुरा गरौँ। भलबाडेले पनि हिजो एउटा एसिस्ट दिएको थियो। 8.3 रेटिङको साथ मस्त टप अफ the गेममा बसेको थियो। उरुग्वेन मिडफिल्डर, सेन्टर ब्याक खेल्छ, कहिले लेफ्ट ब्याक खेल्छ, कहिले मिडफिल्डर खेल्छ, कहिले फ्रन्ट खेल्छ। उसलाई चाहिँ जुन पोजिसनमा राख्दा पनि उसले आफ्नो गेम। कुरा गर्दा जाने निको गोन्जालेजको पनि कुरा गरौँ। वान एन्ड ओन्ली प्लेयर जो 7भन्दा माथि रेटिङ भएको थियो हिजो। उसले चाहिँ एउटा गोलसँगै एउटा सुट अनि एउटा गोल, अनि त्यसपछि passes 71 out of 79 create गरेको थियो। Touch line in the opposite box दुईवटा थियो। निको गोन्जालेज चाहिँ हिजो चाहिँ सिटीको तर्फबाटै बेस्ट प्लेयर भन्दा पनि हुन्छ, किनकि 7भन्दा तलै रेटिङ छ क्या। यो चाहिँ एकदम निराशजनक, पेप गार्डियोलाको लागि निराशजनक, एन्सेलोटीको लागि खुसीको कुरा। पेप गार्डियोलाले आउने दिनहरूमा के के गर्छ होला त, त्यो अब हेर्दै जानेछौँ हामी आउने गेमहरूमा। धेरै च्यालेन्जहरू छन् आउने गेमहरूमा। अब सिटीलाई अलि राम्रै टिमहरूसँग खेल्नुपर्ने हुन्छ, जसमा चाहिँ लिभरपुलसम्म छ 23 फेब्रुअरीमा, अनि त्यसपछि टोटेनमसम्म छ, अनि त्यसपछि प्लेमाउथसम्म एउटा गेम छ, अनि नटिङम फरेस्टसम्म, ब्राइटनसम्म छ, लेस्टरसम्म, त्यसपछि म्यान युनाइटेड र क्रिस्टल प्यालेस हुँदै एस्टन भिल्ला, फेरि एभर्टनसम्मको गेमहरू हुनेछन्। Thank you अहिलेको लागि यो चाहिँ। अनि अब कुरा गरौँ पिएसजी भर्सेस ब्रेस्ट। पिएसजीको यो चार्ट हेर्नु है, यहाँ मैले राखिदिन्छु। यो चार्ट हेर्नु, जसमा चाहिँ उनीहरूको चाहिँ रेटिङ कस्तो छ। फ्रन्ट थ्रीको चाहिँ डेम्बेले बाहेक, डेम्बेले चाहिँ 60 मिनटमा बाहिर आएको थियो, डेम्बेले बाहेक सबैको चाहिँ 8भन्दा माथि रेटिङ छ क्या हिजो। डिफेन्समा एक दुईजनाको 7 छ, 7भन्दा 7.5 माथि छ, नत्र चाहिँ अरू सबैको 8भन्दा माथि चाहिँ रेटिङ छ क्या। 7 हानिदियो, 7 हानिदियो, एग्रिगेटमा चाहिँ 10-0ले विन गर्यो। ब्रेस्ट जस्तो टिमलाई पछिल्लो चार गेममा 18-3को छ क्या यिनीहरूको। अनि अचम्मको कुरा के छ भन्दाखेरि जो सातवटा गोल छन्, त्यो डिफ्रेन्ट सातवटा प्लेयरले हानेको छन्, डिफ्रेन्ट सातवटा प्लेयरले कन्ट्रिब्युट गरेको छन् गोलमा। ब्रेस्ट चाहिँ यहीँबाट बाई भन्नुपर्ने हो। को च्याम्पियन लिग यात्रा चाहिँ यहीँ खतम हुन्छ। अघिल्लो गेममा त राम्रो कम्पिटेटिभ गेम खेलेको थियो, 3-0 जब आफ्नो होममा खाएको थियो। अहिले चाहिँ अब 7-0 खायो, 10ले, एग्रिगेट 10ले चाहिँ नकआउट भएको छ। त्यो टिमको विनर टिम चाहिँ बार्सिलोना र लिभरपुल मध्ये एउटा टिमसँग खेल्नेछ। अनि अर्को टिम छ बेनफिका, त्यो पनि बार्सिलोना या लिभरपुल मध्ये एउटा टिमसँग खेल्नेवाला छ। राउन्ड अफ 16मा चाहिँ अर्को पुग्ने टिम छ बोरुसिया डर्टमुन्ड। बोरुसिया डर्टमुन्डले चाहिँ स्पोर्टिङ लिस्बनलाई चाहिँ 3-0ले जब उसकै होममा 3-0 हानेको थियो, अहिले चाहिँ 0-0 ड्र भएर चाहिँ बोरुसिया डर्टमुन्ड चाहिँ डाइरेक्टली राउन्ड अफ 16मा क्वालिफाई भइसकेको छ। फर्स्ट लेगमा लिएको जुन बेनिफिट थियो, जुन एडभान्टेज थियो उसको स्पोर्टिङ लिस्बनको होम ग्राउन्डमा, अब यसमा चाहिँ गेम 0-0मा ड्र भयो। के कुरा गर्नु, सबै प्लेयरहरू कन्ट्रिब्युसनदेखि कोचले चाहिँ आफ्नो फ्यानहरूलाई चाहिँ thanks भनेका छन्। अब चाहिँ बोरुसिया डर्टमुन्डले एस्टन भिल्ला र लिल मध्ये एउटा टिमसँग खेल्नेवाला छ, जसमा चाहिँ अब क्लब ब्रुजले पनि यो दुई मध्ये एउटा टिमसँग खेल्नेवाला छ। ड्र भएपछि थाहा भइहाल्छ यो कुराहरू। त्यसपछि अर्को गेमको कुरा गरौँ, पिएसभी र युभेन्टस। युभेन्टस चाहिँ अफिसियल्ली च्याम्पियन लिगबाट आउट भइसकेको छ। प्रिमियर सिरिएको सबै तिनवटा टिम, एउटा मात्र बाँकी छ, जुन इन्टर मिलान हो, इन्टर मिलान मात्र बाँकी छ। एटलान्टा, युभेन्टस अनि मिलान, एसी मिलान चाहिँ नकआउट भइसकेको छन् राउन्ड अफ 16मा नपुग्दै। अब चाहिँ पिएसभी र युभेन्टसको गेम चाहिँ राम्रो गेम भएको थियो। यिनीहरूको चाहिँ 90 मिनटसम्म एकुरेटमा चाहिँ ड्र भएको थियो। एकुरेटमा ड्र हुँदा चाहिँ एक्स्ट्रा टाइममा गेम जान्छ, जसमा चाहिँ 98 मिनटमा चाहिँ पिएसभीले एउटा गोल फर्काउँछ। फ्ल्यामेङ्गो भन्ने प्लेयरले चाहिँ 98 मिनटमा गोल फर्काउँछ, त्यसैले चाहिँ एग्रिगेट 4-3 हुन्छ। त्यसपछि युभेन्टसले चाहिँ गोल फर्काउने प्रयास गरेर आएको हुन्छ, तर सक्दैन। लाइनअपमा चाहिँ कोलिन मोनोदेखि सबै प्लेयरहरू त्यहाँ खेलिरहेको थिए। पिएसभीले चाहिँ आफ्नो होम ग्राउन्डको फाइदा लिँदै 660 एबोभ पासहरू, 60% possession, shoot on target 10 हानेको थियो, जसमा चाहिँ युभेन्टसले चाहिँ त्यसको हाफ पनि गर्न सकिरहेको थिएन। पोजिसन वाइज चाहिँ युभेन्टस पनि 40% पोजिसनमा खेलिरहेको थियो। पिएसभीले चाहिँ 2007 पछि चाहिँ पहिलो नकआउट स्टेजको म्याच जितेको हो। 1-0 आर्सनलसँग त्यति बेला राउन्ड अफ 16मा जितेको थियो।
युभेन्टस चाहिँ फर्स्ट लेग जित्दा पनि अहिले चाहिँ पिएसभीको होम ग्राउन्डमा निराश हुनु परेको छ। युभेन्टसको च्याम्पियन लिग यात्रा यहीँ खतम हुन्छ। अब चाहिँ यिनीहरू यो पिएसभी र युभेन्टस मध्ये जितेको यो पिएसभीले चाहिँ आर्सनल या इन्टर मिलानसँग खेल्नुपर्ने हुन्छ। अर्को छ आर्सनल र इन्टर मिलानसँग खेल्ने टिममध्ये एउटा फेयेनोर्ड हो। फेयेनोर्ड र पिएसभी मध्ये दुई मध्ये एउटा टिमले इन्टरसम्म अनि अर्को टिमले आर्सनलसँग खेल्नुपर्ने हुन्छ। यो चाहिँ च्याम्पियन लिगको चाहिँ अब ड्र भएपछि थाहा हुन्छ। च्याम्पियन लिगको राउन्ड अफ 16मा चाहिँ कुन कुन टिम पुग्यो भन्दाखेरि अलरेडी जुन आठवटा टिम छन्, Liverpool, Barcelona, Arsenal, Inter Milan, Atletico Madrid, Leverkusen, Aston Villa अनि लिल, यिनीहरू चाहिँ अलरेडी नै एटमा पुगिसकेको थिए। अबको टिमहरूमा जानेछन् क्लब ब्रुज, रियल म्याड्रिड, बायर्न म्युनिक, PSG, PSV, Benfica, फेयेनोर्ड र डर्टमन्डहरू गइसकेका छन्। अब यिनीहरूको चाहिँ 21 फेब्रुअरीमा ड्र हुनेवाला छ। त्यसपछि थाहा हुन्छ को कोसँग खेल्छन् भनेर। यसमा पनि फर्स्ट एन्ड सेकेन्ड लेग नै हुनेछ। अब यो चाहिँ डाइरेक्ट नकआउट गेमहरू हुनेछन्। यति नै हो। अब च्याम्पियन लिगको राउन्ड अफ 16को गेमहरू सुरु हुन्छन् होला केही। अब भोलिको सेड्युलले के के भन्छ त्यही अनुसार। Thank you, thank you for watching our video.